सत्तापक्ष र प्रतिपक्ष दुवै को चाहिँ व्यवहारले चाहिँ राजनीतिक दबाब चाहिँ न्यायालयमा चाहिँ सिर्जना भएको चाहिँ परिस्थितिको निर्माण हुनु चाहिँ त्यो त्यति राम्रो चाहिँ होइन।
हजुर।
त्यसैले प्रधानमन्त्रीले यी कुराहरूलाई चाहिँ ध्यान दिएर प्रतिपक्षसँग पनि निरन्तर संवादमा बस्ने, प्रतिपक्षको पनि विश्वास जित्ने, संसदलाई चाहिँ एउटा उद्देश्यका निम्ति चाहिँ लैजानु पर्यो। प्रधानमन्त्री भनेको चाहिँ सिंहदरबारमा बस्ने चाहिँ कार्यकारी प्रमुख मात्रै होइन नि त, सबैभन्दा ठुलो दलको नेताको रूपमा संसदको नेता पनि हो प्रधानमन्त्री भनेको।
हजुर। हजुर।
त्यसैले संसदलाई पनि चाहिँ तपाईँलाई गतिरोधमा चाहिँ आउन नदिनु, प्रतिपक्षी दलहरूसँग चाहिँ संवाद गर्नु र सबैको ध्यान, शक्ति र सामर्थ्य चाहिँ तपाईँलाई आर्थिक विकासको एजेन्डामा केन्द्रित गर्नुपर्ने ठाउँमा सरकारको यो 6 महिना चाहिँ नि अलमलमा बितेको जस्तो चाहिँ मैले देखेको चाहिँ छु। त्यसैले मेरो चाहिँ सुझाव चाहिँ छ, एउटा महत्वाकांक्षी कार्ययोजना चाहिँ आर्थिक सुधारको प्रस्तावित गर्नुहोस्, जस अन्तर्गत चाहिँ ठुलो मात्रामा देशमा लगानी चाहिँ आउन सकोस्। सरकारले यो कुरा चाहिँ जति चाँडो बुझ्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हामी परम्परागत स्रोतबाट मात्रै सरकारको राजस्व चाहिँ बढाएर अथवा चाहिँ डोनर कम्युनिटीसँग चाहिँ आर्थिक सहायता मागेर मात्रै देशको चाहिँ एउटा उच्च आर्थिक वृद्धि दर हासिल गर्नका निम्ति, मध्यम आय भएको चाहिँ मुलुकमा 2030 सम्ममा पुग्नका निम्ति 8% भन्दा माथिको आर्थिक वृद्धि हासिल गर्नका निम्ति चाहिने जुन साधन र स्रोत हो त्यो परम्परागत उपायबाट मात्र चाहिँ आउँदैन, त्यो चाहिँ त्यसभन्दा बाहिर पनि चाहिँ जानुपर्ने हुन्छ। निजी क्षेत्रको, स्वदेशी निजी क्षेत्रको पुँजीको पनि परिचालन गर्नु पर्यो र विदेशी चाहिँ निजी पुँजी आउनका निम्ति पनि नीतिगत चाहिँ वातावरण, पोलिटिकल चाहिँ स्टेबिलिटीसँगै पोलिसीको प्रेडिक्टेबिलिटी, सुनिश्चितता, नीतिको सुनिश्चिततामा पनि काम गर्नुपर्ने हुन्छ। हाम्रो इन्स्टिट्युसनहरू, संस्थाहरू चाहिँ हाम्रो चाहिँ बलियो बनाउनु पर्यो। हाम्रो गभर्नेन्स, हाम्रो चाहिँ शासनको चाहिँ आधारहरू, सुशासन चाहिँ प्रत्याभूत गर्ने चाहिँ कुरा चाहिँ भयो भनेदेखि चाहिँ अनि निजी क्षेत्रको चाहिँ लगानी पनि प्रवर्धन हुन्छ, देशभित्रकै निजी लगानी पनि र अन्तर्राष्ट्रिय चाहिँ निजी क्षेत्रको पनि लगानी आएर ठुलो मात्राको लगानीबाट उच्च आर्थिक वृद्धि दर हासिल गरेर देशको अर्थतन्त्रलाई रूपान्तरण गर्ने र गरिबी निवारणको क्षेत्रमा जे काम भएको चाहिँ छ त्यसलाई दिगो बनाउनका निम्ति पनि हामीले रोजगारीका चाहिँ अवसरहरू चाहिँ निजी क्षेत्रको चाहिँ गतिशीलताबाट, आय आर्जनका अवसरहरू चाहिँ निजी क्षेत्रको गतिशीलताबाट चाहिँ हासिल गर्न सक्दछौँ। त्यो दिशातर्फ जानुपर्दछ। एक। दोस्रो, देशको चाहिँ राजनीतिक चाहिँ हाम्रो राज्यको संरचनामा बदलाव भएको चाहिँ छ। हामी चाहिँ 3 तहको सरकार चाहिँ बनाएर निर्वाचन गरेर काम गर्दै चाहिँ छौँ। यतिखेर सरकारको एउटा प्रमुख एजेन्डा भनेको तिनै तहको सरकारको चाहिँ कार्यक्षेत्रहरू राम्रोसँग संविधानमा जे हामीहरूले विभाजन गरेको चाहिँ छौँ त्यसलाई अझै कानुन बनाएर विस्तारित गरेर चाहिँ त्यसको राम्रो व्याख्या गरेर स्थानीय तहको सरकारको पनि के के एरिया हो तपाईँहरूले चाहिँ काम गर्ने, साधन स्रोत तपाईँहरूले चाहिँ पाउने चाहिँ सुनिश्चितता।
अँ,
अहिले तपाईँले चाहिँ जथाभावी कर चाहिँ लगाउँदै गरेको चाहिँ कर आतङ्कको कुरा चाहिँ सुन्नुहुन्छ।
हजुर। हजुर।
प्रधानमन्त्रीले यस्ता कुराहरूलाई रोक्नका निम्ति पनि सबै स्थानीय तहको सरकार र प्रादेशिक सरकारका काम कर्तव्य र अधिकार, केन्द्रको सरकारको काम कर्तव्य र अधिकार, यसका चाहिँ साधन स्रोतहरूको चाहिँ विनियोजन कहाँबाट प्राप्त हुन्छ भन्ने कुराको निर्क्यौल गरेर चाहिँ यी संस्थाहरूलाई चाहिँ इफिसियन्ट चाहिँ बनाउनु पर्यो। संस्थाहरूको सबलीकरणमा चाहिँ ध्यान दिनुपर्दछ। त्यो दिशामा काम गर्न चाहिँ अहिले पनि हामी चुकिराखेको छौँ जस्तो मलाई चाहिँ लाग्छ। त्यसैले स्थानीय तहको सरकार बनेर पनि, निर्वाचन भएर पनि सर्भिस डेलिभरी, जनताले खोजेका चाहिँ कामहरू, जनताका निम्ति चाहिँ गरिनुपर्ने कामहरू चाहिँ अहिले पनि कमजोर भएको जस्तो र जताततै करको आतङ्क चाहिँ आएको जस्तो अवस्था चाहिँ छ। त्यसैले एउटा स्वर्णिम चाहिँ मौका चाहिँ देशलाई जुन छ अहिले, राजनीतिक चाहिँ विषयहरूको चाहिँ मतभेदहरू चाहिँ समाप्त भएर चाहिँ एउटा स्थिरतातर्फ देश जाँदै गरेको, गरिबी निवारणको क्षेत्रमा अघिल्लो समयमा भएका कामहरूलाई अहिले दिगो बनाउने, त्यसको दिगोपनका निम्ति काम गर्नुपर्ने र तत्काल तपाईँलाई स्थानीय सरकारलाई उनका काम कर्तव्य र अधिकार बुझाएर, साधन स्रोतहरू चाहिँ बुझाएर, अनुगमन गर्ने चाहिँ पद्धतिलाई बलियो बनाएर पूर्वाधार विकास चाहिँ स्थानीय तहबाट, सर्भिस डेलिभरी चाहिँ स्थानीय तहबाट जनताले चाँडै सेवा र सुविधाहरू चाहिँ पाएर एउटा आशा जगाउने चाहिँ जुन काम गर्नुपर्थ्यो त्यतापट्टि चाहिँ सरकारको सामर्थ्य, सरकारको ध्यान त्यहाँबाट विचलित भएर मतभेदहरू चाहिँ झन् गम्भीर चाहिँ चर्किने ढङ्गका कुराहरूमा केन्द्रित भइराखेको चाहिँ छ। त्यसैले मलाई लाग्छ यो 6 महिनाको काम हेरिसके पछाडि मैले यति चाहिँ पोलाइटली नम्रतापूर्वक सरकारलाई भन्न चाहिँ जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ। अघिल्लो सरकारले ढुकुटी चाहिँ रित्याएको भए यति धेरै महत्वाकांक्षी चाहिँ बजेट ल्याएर चाहिँ यो आर्थिक वर्षमा चाहिँ काम गर्न सक्ने, अघिल्लो वर्ष पनि चाहिँ तपाईँलाई चाहिँ निकै चाहिँ साधन स्रोतहरूको चाहिँ परिचालनबाट काम गर्न सक्ने चाहिँ ठाउँमा चाहिँ पुग्ने चाहिँ अवस्था चाहिँ हुने चाहिँ थिएन। झन्डै 730 अरबको चाहिँ राजस्व उठ्ने चाहिँ अर्थतन्त्रको चाहिँ संरचना चाहिँ छ। विदेशी सहायता अझै प्राप्त गर्न सक्ने चाहिँ कुरा तपाईँलाई सरकारको संस्थागत चाहिँ क्षमतामा आएको ह्रासले चाहिँ प्रभावित चाहिँ गरिराखेको चाहिँ छ। त्यसैले चाहिँ हामीहरूले मैले प्रारम्भमा पनि भने संस्थाहरूको चाहिँ सबलीकरण हुन नसकेको कारणले सरकारसँग भएको साधन र स्रोतलाई पनि उसले प्रयोग गर्न नसकिराखेको चाहिँ अवस्था हो।
हजुर।
सरकारसँग साधन स्रोत नभएको होइन कि सरकारको चाहिँ साधन स्रोत चाहिँ हामीहरूले भएको साधन स्रोतलाई उपयोग पनि गर्न नसकिराखेको चाहिँ अवस्था चाहिँ देशको चाहिँ हो। त्यसैले अहिलेको यो सरकारले पनि चाहिँ तपाईँलाई यही कुरालाई सुधार गर्नेपट्टि चाहिँ ध्यान दिनुपर्दछ। विदेशी सहायता चाहिँ धेरै ल्याउँछु भनेर चाहिँ धेरै परिचालन गर्ने कुरामा होडबाजी गर्नुको चाहिँ केही अर्थ चाहिँ म त्यो बेलासम्म देख्दिनँ, जुन बेलासम्म हामीहरूले चाहिँ विदेशी सहायतालाई उपयोग गर्न सक्ने हाम्रो क्षमतालाई चाहिँ बढाउँदैनौँ। अहिले तपाईँले बितेको 5 वर्षको चाहिँ तथ्याङ्क चाहिँ हेर्नुभयो भनेदेखि हामीले विदेशी सहायतामा जे प्रतिबद्धता चाहिँ प्राप्त गरेको चाहिँ थियौँ, कहिले हामीले 28%, कहिले चाहिँ 32-34%, कहिले 40-42%, 45% मात्रै हामीले चाहिँ खर्च गर्न सक्दछौँ।
हजुर।
50% त नाघेको पनि छैन बितेको चाहिँ 5 वर्षमा। त्यसैले सरकारसँग साधन स्रोतको चाहिँ अभाव चाहिँ होइन, सरकारसँग भएको साधन स्रोतको प्राथमिकताका प्राप्त क्षेत्रहरूमा सदुपयोग गर्न सक्ने सामर्थ्यमा आएको ह्रास चाहिँ हाम्रो चाहिँ अर्थतन्त्रको चाहिँ सबैभन्दा ठुलो चुनौती हो। त्यो दिशामा चाहिँ सरकारले चाहिँ काम गर्नुपर्ने हुन्छ। यो आर्थिक वर्षमा झन्डै 850 अर्बको हाराहारीको चाहिँ राजस्व परिचालन गर्न सक्ने देशको चाहिँ अर्थतन्त्रको हैसियत चाहिँ छ। हामी चाहिँ हाम्रा विदेशी ऋणहरू हामीले जे लिएका चाहिँ छौँ, आन्तरिक ऋणहरू जे लिएका चाहिँ छौँ, त्यसलाई चाहिँ तिर्नका निम्ति हामी कहिले पनि चाहिँ चुकेका चाहिँ छैनौँ। डिफल्टर जसलाई भन्छ नि, तपाईँलाई चाहिँ पैसा तिर्न नसक्ने चाहिँ ऋणी पनि हामी कहिले पनि भएको चाहिँ छैनौँ।
हजुर। अवस्था।
हामीले चाहिँ हाम्रा ऋणहरू भुक्तानी पनि गरिराखेको चाहिँ छौँ। त्यसैले चाहिँ अब यो राजनीतिक स्टन्टको निम्ति, राजनीतिक प्रचारको निम्ति चाहिँ गरिने चाहिँ कुराहरू हो। तथ्याङ्कले चाहिँ त्यस्तो चाहिँ भन्दैन। यो सरकारलाई मेरो सुझाव चाहिँ छ, संस्थाहरू बलियो बनाउनेपट्टि चाहिँ लाग्नुहोस्। विकास खर्च चाहिँ समयमै खर्च गर्न सक्ने सामर्थ्य चाहिँ बढाउनुहोस्। अनुगमन गर्न सक्ने चाहिँ हाम्रो सामर्थ्यलाई चाहिँ बढाउनुहोस्। प्रधानमन्त्री स्वयंले चाहिँ अनुगमन गर्नुहोस् महत्त्वपूर्ण चाहिँ विकासका परियोजनाहरू। ती विकासका परियोजनामा काम गरिराखेका कर्मचारीहरूलाई चाहिँ आफू खुसी मन लागि कहिले यताबाट उता सरुवा गरिदिने, कहिले उताबाट उता सरुवा गरिदिने चाहिँ जथाभावी सरुवाको चाहिँ काम पनि नगर्नुहोस्। बजेट चाहिँ रिलिज गर्ने चाहिँ प्रक्रियालाई चाहिँ चुस्त दुरुस्त चाहिँ बनाउनुहोस्। आयोजनाहरू चाहिँ यस्तो छनौट गर्ने बाटोलाई चाहिँ स्वीकार नगर्नुहोस्। परिपक्व नभइसकेका, राम्रोसँग अध्ययन नभइसकेका चाहिँ आयोजनाहरूलाई चाहिँ केवल चाहिँ आफ्नो कार्यकालमा आयोजनाहरू चाहिँ हामीहरूले अगाडि बढायौँ भन्ने प्रयोजनको निम्ति छनौट चाहिँ गर्ने बाटोतर्फ पनि जानु हुँदैन। त्यसो गर्दा ती आयोजनाहरू चाहिँ समयमै पुरा हुन सक्दैनन्। ठेकेदारहरूले चाहिँ आयोजनाहरू चाहिँ ओगट्छन्, त्यसलाई समयमा चाहिँ त्यसलाई चाहिँ पुरा चाहिँ गर्दैनन्, तिनलाई चाहिँ प्रभावकारी ढङ्गको चाहिँ अनुगमन चाहिँ गर्ने तर्फ चाहिँ जानुपर्दछ र प्राविधिक रूपले चाहिँ परिपक्व नभइसकेका चाहिँ आयोजनाहरू छनौट नगर्ने र प्राविधिक रूपले पुरा गर्नुपर्ने चाहिँ जे तयारीहरू चाहिँ छ त्यसलाई पुरा गरिदिएर आयोजनालाई समयमै सम्पन्न गर्ने बाटोमा हामी गयौँ भनेदेखि चाहिँ देशको अर्थतन्त्रले चाहिँ एउटा गति चाँडै नै छोटो अवधिमा चाहिँ लिन्छ।
त्यतापट्टि चाहिँ सरकारको चाहिँ ध्यान जानुपर्दछ, न कि यो चाहिँ प्रचारबाजीमा हामीलाई अघिल्लो सरकारबाट चाहिँ ढुकुटी रित्तो भयो, अहिलेको प्रतिपक्षले काम गर्न दिएन, त्यो चाहिँ केवल बहानाबाजी मात्रै हो। यो सरकारसँग जुन सङ्ख्या संसदमा चाहिँ छ, कानुन बनाउन सक्ने, संविधानमा चाहिँ संशोधनै गर्नुपर्दा संशोधन गर्न सक्ने यति ठुलो चाहिँ जुन यसको चाहिँ जन मत चाहिँ छ, यसलाई चाहिँ देशको चाहिँ एकतालाई, सामाजिक सद्भाव र एकतालाई चाहिँ बलियो बनाउनका निम्ति र आयोजनाहरूको कार्यान्वयनका निम्ति चाहिँ संस्थाहरूलाई चाहिँ बलियो बनाउने, सुशासनलाई चाहिँ बलियो चाहिँ बनाउने र देशमा अमन चयन, समुदायमा चाहिँ एकता र अमन चयन कायम गर्ने कुरामा केन्द्रित गर्यो भनेदेखि 5 वर्ष पुग्दा नपुग्दै देशको अर्थतन्त्रमा धेरै ठुलो परिवर्तन ल्याउन सकिन्छ। तर अब यो अवसरलाई चाहिँ तपाईँलाई आर्थिक सुधारको चाहिँ जुन मैले चाहिँ कुरा गरेँ, अहिले सरकारले हेर्नु होला कि अगस्तको चाहिँ यो प्रारम्भमा यही महिनामा सरकारले विश्व बङ्कसँग चाहिँ एउटा चाहिँ कन्ट्री चाहिँ पार्टनरसिप चाहिँ फ्रेमवर्क CPF जसलाई भन्छन्, त्यो एउटा सम्झौता चाहिँ गरेको चाहिँ छ है। त्यसमा चाहिँ उसले यिनै संस्थाहरूको सबलीकरणको चाहिँ मुद्दा उठाएको चाहिँ छ। वर्ल्ड ब्याङ्कले चाहिँ नेपाललाई हामी सहायता चाहिँ डबल बनाएर पनि दिन चाहिँ तयार चाहिँ छौँ, तर नेपालका चाहिँ संस्थाहरू चाहिँ बलियो बनाउनुहोस्। तीन तहको चाहिँ जुन सरकार चाहिँ छ, ती सरकारको चाहिँ कार्य योजना, काम, कर्तव्य, अधिकारलाई सुस्पष्ट तरिकाले चाहिँ परिभाषित चाहिँ गर्नुहोस्। निजी क्षेत्रको चाहिँ गतिशीलता, निजी क्षेत्रमा भएको पुँजीलाई, सिपलाई, उद्यमशीलतालाई त्यसलाई चाहिँ उपयोग गर्ने बाटोमा चाहिँ जानुहोस् र चाहिँ अन्तर्राष्ट्रिय चाहिँ निजी क्षेत्रको चाहिँ आगमनलाई पनि सुनिश्चित गर्ने चाहिँ नीति नियम कानुनहरू चाहिँ बनाउनुहोस् भनेर चाहिँ सम्झौता चाहिँ यो सरकारले चाहिँ गरेको चाहिँ छ। त्यही बाटोतर्फ चाहिँ प्रधानमन्त्रीको चाहिँ ध्यान केन्द्रित भयो भनेदेखि चाहिँ देशले गति लिन्छ।